हामी यतिखेर एनआरएनको 12औं एकता अधिवेशनमा छौँ। यो दौरान एउटा प्रत्याशीको रूपमा र बेलायतमा समाजसेवीका रूपमा अहिले सहभागी हुन आउनुभएका हाम्रा रामशरण सिम्खडा हामीसँग हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ।
धन्यवाद छ हेमन्त सर तपाईँको यो सहयोगको लागि।
Extreme Energy Drink.
हामी यो एकता महाधिवेशन भनेर यसपटक उत्साहपूर्वक यो संस्थाका हिजोका विकृति विसङ्गति यो आपसी फुटलाई त्यागेर आज एकता महाधिवेशनमा आउँदैछौँ र आज दोस्रो दिन हामी एनआरएनको यो एकता महाधिवेशनमा छौँ। कस्तो के भइरहेको छ एनआरएनभित्र?
यो विभिन्न संशयको बावजुद हामीले नोभेम्बर 30 मा बृहत एकताको एउटा सहमति पत्रमा सम्माननीय प्रधानमन्त्रीको रोहबरमा हस्ताक्षर गऱ्यौँ। विभिन्न समूहमा विभक्त गैर आवासीय नेपालीहरूको संस्थालाई एकत्रित बनाउने अभिप्रायले त्यो सम्भव गराउनेमा तपाईँलाई थाहै छ। म आफै पनि एउटा सूत्रधार र एउटा पात्रको रूपमा चाहिँ त्यसको नेतृत्वकर्ता थिएँ नै। यो बिचमा समयको कारणले, समयको पाबन्दी, मध्यपूर्वमा देखिएको युद्ध लगायतका विभिन्न कारणहरूले यो हुन्छ हुँदैन भन्ने संशयमा नै थियो। हामीले हिजो भव्य रूपमा यी कुराहरूलाई चिर्दै उद्घाटन सत्र समापन गरेका छौँ। निर्वाचन प्रक्रियालाई हामीले अगाडि बढाएर अहिले अन्तिम मतदाता नामावली प्रकाशित भइसके पश्चात पनि उम्मेदवारीहरूको पनि करिब करिब चाहिँ अन्तिम नामावली निक्लिसकेको अवस्था छ। अबको केही घन्टामा यो ब्यालेट पेपर चाहिँ विभिन्न इन्डिभिजुअलले मतदाताहरूलाई ब्यालेट पेपर जाँदैछ। सम्भवतः हामीले लक्ष्य लिए अनुरूप सहभागिता थोरै न्यून रहे तापनि यो बिचको युद्धको कारणले सहभागिता उत्साहजनक नदेखिए तापनि अहिले हाम्रो हाइब्रिड भर्सनमा हुन सक्ने वैधानिक प्रावधान अनुसार पनि यो अनलाइन चुनाव
अनलाइन चुनावमा जाँदैछौँ। तपाईँ उपाध्यक्षको, अहिले वर्तमान उपाध्यक्ष महासचिवको प्रत्याशी हुनुहुन्थ्यो र अहिले एकता अधिवेशनमा आउँदै गर्दा अहिले लगभग यो एउटा सन्देश दिनुपर्छ एनआरएनहरूले पनि, जसरी हिजो एउटा एनआरएनप्रति जुन वितृष्णा देखिएको छ त्यसले पनि अब हामी चाहिँ सर्वसम्मत भएर जानुपर्छ भन्दैछन्। तपाईँ महासचिवको प्रबल दावेदार उम्मेदवार र एकदमै सबैले मन पराएको व्यक्तित्व हुनुहुन्छ, के भन्नुहुन्छ, के हुँदैछ यहाँ, के पाकिरहेको छ?
यस्तो छ। अहिले अध्यक्षमा 3जना प्रत्याशी हुनुहुन्थ्यो, महासचिवमा हामी 2जना थियौँ। अन्य पदहरूमा पनि तत्अनुसारको सङ्ख्याहरू चाहिँ अलिक बढी नै थियो नै। अध्यक्षको रूपमा मैले धेरै बोल्न चाहिनँ। 3जना उम्मेदवारहरू मैदानमा हुँदाखेरि अहिले 2जनामा झर्नुभएको छ। मलाई अहिले साथीहरूको अनुरोध र सुझाव के छ भनेदेखि महासचिवमा म स्वाभाविक हिसाबले पहिला दावेदार पनि थिएँ। मलाई त्यति बेला पनि उपाध्यक्षमा यो पटकको लागि हो, अर्को पटक तपाईँ महासचिवमै जानुहोला भन्ने शुभचिन्तक, शुभेच्छुक, अग्रज, अनुज सबैले भन्नुभएको नै हो। यति हुँदाहुँदै पनि अहिले मैले महासचिवमा दाबी गरिरहेको छु, थिएँ। र अहिले मिलाउनै शर्तमा चाहिँ तलमाथि गर्नको लागि हामी थोरै लचकता अपनाउन पर्छ भन्ने रविनजीले जस्तै अध्यक्षमा दावेदारी हुनुहुन्थ्यो, रविनजीले आफूले उहाँलाई वरिष्ठ उपाध्यक्षमा आफूलाई सहमत गराउनु भएको छ। म पनि महासचिवको प्रबल दावेदार र म सशक्त उम्मेदवार नै भन्ने मैले मात्रै होइन कि
के यो एकता महाधिवेशन निर्विरोध रूपमा अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अब यदि कसैको बिचमा त्यो प्रकारको जालझेल नहुने हो भने यसलाई सर्वसम्मत र बृहत एकताको भावना स्पिरिटमा यसलाई अन्त गर्नुपर्छ भनेर नै मैले पद त्याग पनि गरेको हुँ। अन्य साथीहरूले त्यही अनुसारको, रविनजी लगायत अन्य साथीहरूले पनि त्यही अनुसारको चाहिँ दिशातिर उन्मुख हुनुभएको हो।
यो त्याग गरे बमोजिमै यो एनआरएनमा जसरी भत्किएका, टुक्रिएका, विच्छेद भएका मनहरू एकताको सूत्रमा बाँधेर अब एनआरएन साँच्चीकै एक भएर अगाडि बढ्छ जस्तो लाग्छ?
सम्भावनाका कुराहरू धेरै देखिन्छन्। अहिले साथीहरूमा विभिन्न तरिकाले विभक्त भएर प्रयासहरू गर्नुभयो, तर हामीले खासै उपलब्धि हासिल गर्न सकेनौँ पनि। हामी संस्थापन भएको हिसाबले पनि धेरै उपलब्धिहरू हामीले जति गर्न सक्थ्यौँ एकत्रित हुँदाखेरि त्यति गर्न नसकेको यथार्थलाई हामीले भुल्न हुँदैन। अहिले हामी विभिन्न सरकारी निकायहरूमा जाँदाखेरि, राज्यसँग लबिङको कुराहरू गर्दाखेरि तपाईँहरू मिल्नुभयो भने यी प्राप्त हुने सम्भावना हुन्छन्। तपाईँहरू यसरी विभक्त हुँदाखेरि हामीलाई गाह्रो भएको छ। कुनै पनि नागरिक समाजले, पत्रकार मित्र साथीहरूले, अन्य प्रकारका चाहिँ सिभिल सोसाइटी जोसुकै भन्नुहोस्, हाम्रो एकता नहुँदाखेरि उहाँ अहिले हामीलाई एक प्रकारको हास्यको पात्र बनाउनु भएको छ। यो रियलाइजेसन चाहिँ सम्भवतः सबै साथीहरूलाई भएको छ। त्यसलाई मेटेरियलाइज गर्नलाई, त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ कतिपय अवस्थामा हामीहरू नेपालीहरूको बिचमा एउटा इगोको समस्या होइन, म त यो भइसकेको थिएँ, यो समूहमा म के फेरि हुन पाउने हो कि होइन, पद समन्वय गर्दाखेरिका देखिने सानातिना प्राविधिक समस्याहरूलाई ठुलो समस्या बनाउने हाम्रो आम चलन देखिन्छ।
पद
मेरोमा पनि अन्यको पनि, मैले अन्य साथीहरूलाई मात्रै अब जस दिन चाहन्न। त्यो हिसाबले पनि के हो भनेदेखि यही पदीय कुरामा थोरै संशय चाहिँ रहेको देखिन्छ, तर नीतिगत हिसाबले, कार्यगत हिसाबले समस्याहरू चाहिँ देखिँदैन।
नत्र होइन। यता हामी अहिले यो एकता महाधिवेशनको दौरानमा छौँ र केही साथीहरूले अदालतमा समेत यो रोकिनुपर्छ भनेर मुद्दा हाल्नुभयो, तर मुद्दा हाल्ने साथीहरू पनि आज यो सम्मेलनमा भाग लिएर देखिरहेको छु। त्यो मलाई अचम्म लागिरहेको छ। एकातिर उहाँहरू यो रोक्नुपर्छ भन्नुहुन्छ, एकातिर 12औं एकता महाधिवेशनमा आएर यहीँ बसेर सहभागी भइरहनु भएको छ। यो कस्तो अनौठो खाले यो किसिमको वातावरण
यसलाई हेमन्तजी, मैले यसलाई एकदमै पोजिटिभली लिएको छु। यो यस अर्थमा कि त उहाँहरूको स्वीकारोक्ति चाहिँ यो संस्थाको श्रीवृद्धिको लागि हो, यो संस्थाको उचाइ बढाउनको लागि हो। उहाँहरू आउँदाखेरि हामी एकदमै तपाईँ लगायत हामी पनि, तपाईँ पनि अभियन्ता हुनुहुन्छ, हर्षित छौँ, हुनुपर्छ। यो उहाँहरूको माग सम्भवतः उहाँहरूले साधारण सभामा राख्नुहुन्छ, प्रक्रिया यही हो। यी कुराहरूको आफ्ना असन्तुष्टि, आफ्ना चाहिँ विमतिहरू राख्ने भनेको साधारण सभामा हो। हामीले गऱ्यौँ कि उल्टो बाटो हिँड्न थाल्यौँ। हामीले आफूलाई इलेक्सनमा रिजल्ट आएपछि एक्सेप्टेन्स नहुन सकिन्छ अथवा त्यो आफ्नो पक्षमा नआउन सक्छ, त्यसलाई एक्सेप्टेन्सको लेभल चाहिँ हामीमा न्यून देखिएको हो पहिलाको समस्या भनेको। अथवा यसलाई अलि सभ्य र शिष्ट भाषामा भन्ने हो भने इलेक्सन प्रोसिड्युरमा हामी काहीँ न काहीँ चाहिँ चुकेका छौँ।
चुकेका छौँ।
यसलाई चाहिँ सच्याउन, सुधार्न, अझ सशक्त बनाउन, विश्वसनीय बनाउन पर्छ भन्ने लाग्छ।
अनि तपाईँ लामो समयदेखि एनआरएन अभियानमा हुनुहुन्छ, तपाईँलाई थाहा छ कुनै बेलामा उपेन्द्र महतो, जीवा लामिछाने, शेष घले जस्ता मान्छेहरू हुँदै गर्दा यो संस्थाको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा यसको विश्वासिलो साझेदार र नेपालमा पनि यसको महत्त्व साह्रै निकै मानिन्थ्यो। तर यतिखेर एनआरएन भन्दै गर्दा नेपालमा पनि नाक खुम्च्याउने जुन चलन देखिरहनुपर्छ। अब यो एकताले काहीँ न काहीँ तपाईँहरू फेरि पुरानै लयमा फर्किनुहुन्छ।
त्योतिर उन्मुख गराउने यो अहिलेको 15-16 महिनाको कार्यकालको चाहिँ प्रमुख अभिष्ट हुनुपर्दछ। खरानी भएपछि सिर्जना हुन्छ भनिन्छ नि, अहिले हामी खरानीबाट उठ्नुपर्छ। यो अवस्था भनेको तपाईँले भनेको जस्तै म उपाध्यक्ष छु, मैले उपाध्यक्ष हुँ भनेर गौरव गर्ने मैले केही पनि मसँग त्यस्ता नजिरहरू छैनन् कि म उपाध्यक्ष हुँ र यो संस्थाले मैले यति योगदान गरेको छु। भले मैले तुलनात्मक हिसाबले चाहे त्यो विभिन्न कार्यक्रमहरूको संयोजन गर्ने सवाल होस्, चाहे वार्ताको चाहिँ सवाल नेतृत्व गर्ने सवाल होस्, विभिन्न दुईटा ध्रुवमा रहेका साथीहरूलाई एक ठाउँमा उभ्याएर सम्माननीयको को समुपस्थितिमा चाहिँ हस्ताक्षर गराउने कुरा होस्, त्यसमा मेरो परोक्ष र नेतृत्वकारी भूमिका थियो। अहिले पनि यसमा यो अधिवेशन सफल पार्नको लागि आफ्नो ठाउँबाट योगदान गरिरहेको छु। यी कुराहरूले हामी बिस्तारै हाम्रा गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढेको अनुभूति साथीहरूले गर्नु पनि भएको छ र यो विश्वास दिलायौँ भनेदेखि यो 15 महिनाको दौरानमा सम्भवतः यो कार्यकालको चाहिँ कार्य समितिको उपलब्धि त्यसमा दर्ज हुन्छ।
धन्यवाद, बाह्रखरी टिभीमा आइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद यो अवसरको लागि।